नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभाले पहिलो मस्यौदा तयार पारेर अब जनताको राय सुझाव लिनको लागि घर दैलोमा जाने उसले कार्यक्रम टाँगिसकेको छ। त्यसपछि उसले राय सुझाव लिनेछ र अहिले पहिलो मस्यौदामा जति पनि राजनैतिक दल, स्वतन्त्र व्यक्तिहरू, आम नागरिक, विश्लेषक, बुद्धिजीवी जसले जस्तो जस्तो खालको टिप्पणी या सुझाव दिनुभयो त्यसलाई पनि हामी समेट्छौँ भनेर स्वयं प्रधानमन्त्रीले, त्यसपछि संविधान सभामै रहेका राजनीतिक दलका नेताहरूले पनि त्यहाँ प्रतिबद्धता जनाएका छन् र केही महत्त्वपूर्ण विषयहरूमा प्रश्न पनि उठाएको छ। एउटा संविधान सभाको अहिलेको विशेष प्रगति, जहाँ केही आलोचना, केही विवेचना, केही बहस, केही विवाद, यो खालको काम र गतिविधि अघि बढिरहेको छ। सँगै दैनिक प्रशासन पनि सञ्चालन भइरहेको छ यस बीचमा, तर कम चर्चाको विषय बनेको छ र अलिकति भ्रष्टाचारले चाहिँ त्यहाँनिर प्राथमिकता पाउन थालेको छ। भ्रष्टाचार नेपालभित्रकै मात्रै विषय रहेनछ, यसमा दाताहरू पनि जोडेर आएका छन् र उनीहरूले पनि प्रश्न उठाएका छन् र उनीहरूमाथि पनि प्रश्न उठि नै रहेको छ। आज मूलत हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ पूर्व प्रशासक अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त भएर चाहिँ निकै चर्चा कमाउनुभएका व्यक्ति हुनुहुन्छ सूर्यनाथ उपाध्याय। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो मस्यौदासम्म बन्नुलाई चाहिँ नि निकै ठुलो उपलब्धि हो भनेर दलहरू भनिरहेका छन् र अरू बुद्धिजीवीहरूको पनि यही टिप्पणी छ। तपाईँको चाहिँ के टिप्पणी छ?
मेरो पनि त्यही टिप्पणी छ, यो उपलब्धि नै हो।
धेरै वर्ष व्यतीत भयो यसमा पनि होइन, र अहिले कम्तीमा यति बन्यो। तर बनिसकेपछि चाहिँ अर्को टिप्पणी के आयो भने यो चाहिँ एउटा पूर्ण मस्यौदा पनि आएन, यही तालले जाँदा पूर्ण संविधान पनि नआउने भयो भनेर संविधान सभाभित्रै रहेका दलहरूले विमति गरे।
होइन, एउटा कुरा प्रश्न कुरा के हो त भने नि, राजनीतिलाई त्यस रूपमा बुझ्न सकिँदैन। हेर्नुहोस्, राजनीतिलाई कसरी बुझ्नु पर्ने हो भने एउटा प्रोसेस, संविधान बनाउने प्रोसेसमा हाम्रो देश गयो। त्यहाँ गइसकेपछि सहमतिबाट संविधान ल्याउने भनियो होइन, र सहमति पनि कस्तो सहमति चाहियो भन्दाखेरि त्यहाँ भएका सबै दलहरूको सहमति चाहियो भन्ने आवाज आयो होइन, त्यसैको प्रयास पनि भयो। अब यो एउटा कस्तो कुरा हो भने कुनै पनि विषय तपाईँको आफ्नै घरमा पनि सबैको सहमति सबै कुरामा चाहिँ हुँदैन र हामीले त्यो एक्सपेक्ट गर्न पनि सकिँदैन।
सर्वसम्मति भने चाहिँ त्यो आइडल कुरा हो,
आइडियल कुरा हो त्यो हुन सक्छ, आइडियल त होइन, कुनै कुनै कुरामा हुन पनि सक्छ, तर त्यस्तो होइन कि सर्वसम्मति नै हुन्छ। र त्यो पनि यस्तो कन्टेन्सस इस्युमा, जबकि चाहिँ क्लेम्स आफ्टर क्लेम्सहरू भइराखेको परिस्थितिमा र एउटाको क्लेम अर्कासित कन्फ्लिक्ट पनि हुने अवस्थाको परिस्थितिमा, हामी जुन कन्फ्लिक्टबाट गुज्रेका परिस्थितिमा जहाँनिर हरेक किसिमका चाहिँ स्वार्थहरू राखिराखिएका छन्, व्यक्तिगत, क्षेत्रीय, त्यसपछि चाहिँ तपाईँको जातीय, भाषिक, सबै किसिमका स्वार्थ भइराखेका ठाउँमा हामीले त्यो परिकल्पना गर्नु कि यो कुरा सम्पूर्ण चाहिँ सर्वसम्मति, कसैको यसमा विमति हुँदैन भन्ने कुरा हुँदैन।
सबै खालका। त्यसो भए अधिकतम सहमति नै उत्तम बाटो
त्यही नै हो, त्यही नै भनेर त संविधानमा लेखियो नि।
त्यहाँनिर चाहिँ हो। संविधानमा लेखियो दुई तिहाई भनेर त्यसलाई नै अधिकतम भनियो।
हो भयो
अब त्यो अब दुई तिहाईभन्दा बढी नै छ उहाँहरूसँग मत।
एक्ज्याक्टली।
तर समस्या के भइदियो भन्दाखेरि त्यो मस्यौदा आइरहँदाखेरि लगत्तै च्यातियो, एकातिर थपडी बज्दै थियो हामीले मस्यौदा ल्यायौँ भनेर गर्व हुँदै थियो, अर्कोतर्फ यो मस्यौदा यस्तो खालको मस्यौदा यसले कुनै उपचार दिँदैन भनेर च्यातिँदै थियो, धरना थियो, नारा जुलुस थियो, सडकको होइन त्यही भित्रको, त्यो भोलि कसरी कार्यान्वयन गर्ने?
ठिक छ, ठिक छ। हामी एउटा कुरा के बुझ्नु पर्यो भने हामीहरूले प्रजातन्त्रमा दुईवटा कुरा इम्पोर्टेन्ट कुरा छ। एउटा कुरा के हो भने हामीले के स्वीकार गर्नुपर्छ भने त्यहाँ विमतिहरू हुन्छन्। प्रजातन्त्रमा विमति हुँदैनन् भन्ने कुरा हुँदैन, विमति हुन्छन्। नागरिकलाई आफ्नो दलबाट या आफू एक्लै पनि होइन, मान्छेले विमतिहरू प्रकट गर्न सभ्य तरिकाले विमतिहरू प्रकट गर्न पनि पाइन्छ। तर निर्णय गर्ने कसले त? प्रजातन्त्र भनेको के हो भने बहुमतले निर्णय गर्ने हो, होइन त? त्यो निर्णयलाई के हो त? त्यो मान्न पनि पर्छ होइन। तपाईँले भनेकै कुरा हुनुपर्छ भन्ने यो कस्तो खालको भनाइ हो?
त्यसरी भइदिया भएदेखि त अब त्यत्रो ठुलो मत छ पक्षमा, त्यसले मस्यौदा जारी गर्यो, अर्को पक्षले ठिक छ हाम्रो विमति छ र तपाईँहरू पनि अघि बढ्नुहोस्, हामी पनि अघि बढ्छौँ, विमति राखेर भन्नु पर्थ्यो नि होइन?
पर्ने त त्यही हो।
तर भएन।
अब भएन भने त अब एउटा कुरा नि, तपाईँ कुनै रुल अफ गेममा त आउनु पऱ्यो नि।
त्यसपछि फेरि अर्को बडा रोचक पक्ष के छ भने यो चाहिँ अलिकति बढी राजनीति, तपाईँ सायद यसमा जवाफ दिन असमर्थ पनि हुन सक्नुहुन्छ, तर अब यहाँनिर राजनीति के सुरु भयो भन्दाखेरि यदि यही ढङ्गबाट मस्यौदा जारी भयो, संविधान जारी भयो भनेदेखि कार्यान्वयन त परको कुरा, काठमाडौँको दाना पानीसम्म चाहिँ हामी बन्द गर्छौँ भन्ने
अनि यो त अराजक कुरा हो। यो कुनै पनि नेपाली नागरिकले त्यसो भन्न मिल्दैन। यदि कोही नेपाली नागरिक छ र आफूलाई नेपालको नागरिक हुँ भनेर भन्छ भने त्यो एक्सट्रिमको कुरा गर्न त्यसले मिल्दैन। त्यो गलत कुरा हो, त्यो राष्ट्रघाती कुरा हो, त्यो देशको विद्रोही कुरा हो, त्यो भन्न मिल्दैन।
यो वाक्य उच्चारण नै गर्न मिल्दैन।
किनभने उच्चारण गर्न मिल्दैन। किन भन्नुहुन्छ भने यो चाहिँ कसलाई धम्काउने? आफ्नो देशका जनतालाई धम्काउने, आफ्नै चाहिँ साथीहरूलाई धम्काउने, आफ्नै देशका उत्तिकै अधिकार प्राप्त मान्छेहरूलाई धम्काउने, यो कस्तो कुरा हो? जबकि ती सबै दलहरू हामी दुई तिहाईको बहुमतमा चाहिँ छिर्छौँ, यो प्रक्रिया छ संविधानको, संविधान बनाउने तरिका यो हो भनेर त्यहाँ बस्या होइन, चुनावमा गए होइन, जनताको आदेश लिन गए होइन, जनताले म्यान्डेट दिएको होइन।
हो।
अनि गर्ने के त त्यसो भए? के यो देशलाई भाँडभैलो बनाइदिने?
यस पछाडिको इन्टेन्सन हेरौँ नि त, उहाँहरूको उद्देश्य चाहिँ के भन्दाखेरि संविधान चाहिँ सकभर राम्रो आओस्,
होइन होइन, सकभर राम्रो होइन, मैले भने जस्तो आओस्,
ए राम्रो होइन, सर्वस्वीकार्य होइन, मलाई स्वीकार्य होस् भन्ने खालको।
राम्रो होइन, म होइन सर्वस्वीकार्य कसलाई? मैले त्यो तब त यो कुरा भइरहेछ नि। सर्वस्वीकार्य भन्ने कुरा त तपाईँको 89% मान्छेहरूले चाहिँ हुन्छ भनिसकेको कुरा स्वीकार हुँदैन भनेदेखि त त्यसो भन्नेलाई त के भन्नु पऱ्यो भने मैले भने जस्तो होस् भन्ने न हो।
त्यस भएदेखि तपाईँको रायमा अब तपाईँ त बाध्य हुनुहुन्न नि कसैको पक्षमा बोल्नको लागि।
छैन छैन, बिल्कुल छैन।
अब एउटा बहुमत पक्ष अगाडि बढौँ भनेर अगाडि बढिसकेको, अल्पमत पक्षले विमति अहिले पनि प्रकट गरिरहेको।
ठिक छ, त्यसमा कुनै आपत्ति छैन। 2047 सालको संविधानमा म स्वयं त्यसको चाहिँ सचिव थिएँ होइन, संविधान बनाउँदा त्यहाँ पनि विमतिहरू भएको थियो नि त। एमाले चाहिँ विमतिहरू सबै राखेर सही भएर जारी भएको थियो। विमति हुन्छन्, राजनीतिमा विमति हुँदैनन्। फेरि गएर त्यही विमतिलाई लिएर गएर चाहिँ तपाईँको जनतामा गएर चुनावमा ल्याएर त्यसलाई संशोधन गर्न पाइन्छ नि त संविधानलाई।
ए यो प्रोसेस नै यस्तो हो कि बहुमतले लागू जारी गर्छ, लागू गर्छ।
हो, प्रजातन्त्र आफूलाई भन्ने, लोकतन्त्र आफूलाई भन्ने, प्रोसेस त्यसको निदो गर्ने, अनि त्यहाँबाट गएर मैले भने जस्तै हुनुपर्छ भन्ने, यो त अप्रजातान्त्रिक घोर अलोकतान्त्रिक कुरा भएन र। हामी त एउटा कुनै गेममा त आउनु पऱ्यो नि।
त अलिकति चाहिँ मानिसलाई नमिठो लागिराख्या दलीय गतिविधि देखेर के थियो भन्दाखेरि कोही पोलिटिक्स कसरी त्यहाँ ओइल घेराउ गरे, कसैले नारा जुलुस लगाए, कसैले च्याते र भोलिपल्ट हामी जलाउँछौँ भने कतिले जलाए पनि अलि राम्रो चाहिँ वातावरण भएन भन्ने मनमा थियो।
त्यो
त्यो त्यति ननिको नमाने भयो त्यसो भए।
अवश्य ननिको हो होइन। विमति हुनु ठिक छ, त्यसलाई बहिष्कार गर्नु पनि ठिक छ होइन त, त्यसमा केही कुरो भएन। मेरो भनाइ के हो भने म तँलाई चाहिँ थ्रिटेनै गर्छु, तँलाई चाहिँ दाना पानी बन्द गर्छु, भोलि यो गर्छु, भोलि ऊ गर्छु, म मान्दै मान्दिनँ संविधानलाई, 90% भने पनि कुरा मान्दिनँ, मेरै भनेअनुसार हुनुपर्छ भने कस्तो भनाइ हो?
हो।
जनताको भोटमा गएर गइएको हो कि होइन? यहाँ आएका मान्छेहरू सबै जनताले भोट दिएर आएका छ कि छैनन्? हो, जनताले आफ्नो मत दिइसकेको छ कि न?
तर कस्तो छ भने नि मस्यौदा नै हेर्ने हो भने नि अब नागरिकताको बारेमा त तपाईँको अलिक विशेष दखल पनि छैन होइन। त्यहाँनिर चाहिँ अब यो हेर्ने हो भनेदेखि विमति राख्नेहरूको भनाइ के छ भने कि कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको आमा र बाबु नेपाली नागरिक रहेछ भने त्यस्तो व्यक्तिलाई वंशजको आधारमा नागरिकता दिने भनेर यो आमा र बाबु भनेर अझै विभेद गरिराख्नुपर्छ वा राखौँ न भनेर।
हेर्नुहोस्, एउटा कुरा तपाईँले के गर्ने भनेदेखि एउटा कुरा के बुझ्नु पऱ्यो तपाईँले हामीले भनेदेखि यो नागरिकताको विषय यो एकपटक मात्रै उठिराखेको होइन, होइन?
हो।
यो चाहिँ तपाईँको प्रशस्त मात्रामा उठिराखेको, विभिन्न पटक उठिराखेको। र तपाईँलाई सम्झना छ 2063 सालमा जब चाहिँ तपाईँको दोस्रो जनआन्दोलन भयो होइन, हो त्यो जनआन्दोलनको लगत्तै पछि पछि कुनै चिजमा संशोधन भयो भने नागरिकता नयाँ ऐन आयो। एज if संविधानभन्दा पनि नागरिकता नै बहुत महत्त्वपूर्ण रहेछ। त्यत्रो जनआन्दोलनको विषय त के रहेछ त भन्दाखेरि नागरिकता रहेछ भने जस्तो कुरा भयो होइन त। एक थरी मान्छेहरूको भनाइ के छ भन्दाखेरि यो नागरिकता चाहिँ जनताले पाएनन्, 40 लाख मान्छेहरू नागरिकता विहीन छन् भन्ने यो नारा रटेर नै त्यही नै उहाँहरूको चाहिँ नि तपाईँको राजनीतिको आधार बिन्दु भयो। अच्छा, यो चाहिँ नि नागरिकताको कथा छ। तपाईँले बुझ्नुपर्ने हो कि हाम्रो देशको भौगोलिक परिस्थिति, हाम्रो देशको आर्थिक स्रोत, हाम्रो देशको चाहिँ खुला सिमाना, हाम्रो देशको चाहिँ परिस्थिति, यो सबै कुराको आधारमा नागरिकतालाई कस्तो बनाउने भनेर देशको पक्षमा, देशको हितको लागि बनाउनु पर्ने विषय हो यो। कसैको चाहिने तुष्टिको लागि, कुनै एउटा वर्गको तुष्टिको लागि, कुनै एउटा व्यक्तिको तुष्टिको लागि यो बनाउने कुरो होइन।
होइन, यहाँनिर शब्दमै जाँदाखेरि आमा र बाबु भनेर जुन भनेको छ नि,
हो, ठिक हो नि, वंशजको नागरिकता आमा र बाबु भएकैले दिइन्छ।
आमा वा बाबु
आमा बाबा अब किन भन्नु पर्यो? त्यसलाई त अङ्गीकृत नागरिकता दिने भनिराखेको छ नि। वंशज भने के मलाई बताउनुहोस् न, वंशज भने के?
अङ्गीकृत नागरिकता पाउँदा ऊ फेरि धेरै कुराबाट वञ्चित हुन्छ नि।
होइन त मलाई यो बताउनुहोस् न, वंशज भने के? किन तपाईँले त वंशज र अङ्गीकृत दुईवटा बनाउनु भएको छ नि त, होइन त?
हो हो।
त वंशज किन भन्नु पर्यो? किन नागरिकता चाहियो वंशजको?
ए, यसमा वा राख्न मिल्दैन त्यसो भए।
मेरो विचारमा रहने ठिक छ।
तर यसमा निकै धेरै गलफती चलिरहेछ नि, वा राखौँ भनेर।
के चलिरहेछ? होइन, चल्ने आउने त जे पनि चलाए, वा राख्ने भनेर त किन एकैचोटि दिदिउ सबैलाई भन्ने भएन नि। लो मेरो दुलाको हो भन्ने कुरा जानकारी नै नदिइकन, होइन, छोराको बाउ या छोरीको बाउ को हो भन्ने जानकारी नदिँदा आमाले नै प्रमाणित गरिदियो यो मेरो नागरिक हो, यहाँको नागरिक हो, बाउ पनि भन्न नपर्ने आमा पनि भन्न नपर्ने भन्ने पुग्यो नि त। त्यसो भए त्यो पनि गरौँ, यहाँ आउने जसलाई पनि नागरिकता दिउँ, त्यो पनि हुनसक्छ, नहुन सक्ने त्यो कुरो केही पनि छैन। प्रश्न के हो त भनेर भन्दाखेरि तपाईँले वंशज भनेर अङ्गीकृत भनेर छुट्याउनु भयो र के भने वंशज भन्नाले बाबु र आमा हुन्छन् भनेर छुट्याउनु भयो, होइन? बाबु र आमाबाट जन्मेको, नेपालमा जन्मेको बाटो वंशजको हुन्छ भनेको छ, अरू अङ्गीकृत हुन्छ, त्यसमा के विवाद भयो?
हामी कहाँ त फेरि त्यस्तो बडा एउटा प्र्याक्टिकल समस्याहरू पनि छ नि होइन, कि चाहिँ जस्तो आमाको संरक्षणमा मात्रै सन्तान रहेको, उनीहरू नागरिकताबाट वञ्चित भएको।
के समस्या छ? किन वञ्चित हुन्छ र? आमाको नाममा जस्तै भनौँ न, कुनै पनि महिला यदि त्यो नेपाली नागरिक छ, यहाँ बसेको छ, बच्चा जन्मन्छ, होइन त, त्यसले नागरिकता नपाउने भन्ने कुरा, यहीँ स्थायी बसोबास छ, नागरिकता नपाउने भन्ने प्रश्न त छँदै छैन नि। प्रश्न के हो त भन्दाखेरि त्यो कसको बाउ हो भन्न त पर्यो, बाउ त खुलाउनु पर्यो, परेको परेन। या बाउ खुलाउनु पऱ्यो भने यति यति कारणले यसको बाउ खुलाउनु सकिँदैन अहिलेको कानुनले पनि
होइन, हालैको मात्र एउटा उदाहरण पनि पर्याप्त छ नि, हामीले व्यक्तिगत टिप्पणी गरे होइन, उदाहरणको रूपमा मात्र लिन्छु। कृपासुर शेर्पाको काण्डमा उहाँले कुनै बखत उहाँसँग चाहिँ सम्बन्ध भएको एकजना महिलाले यो मेरो छोरा हो, उहाँ मेरो पति हो भनेर दाबी गर्नुभयो, भन्नुभयो र नागरिकता नपाएको भनेर उहाँले त्यो 35-36 वर्ष हुँदाखेरिसम्म छोराले नागरिक
भन्नुभयो। होइन, मलाई त्यस्तो लाग्दैन। कानुन हेर्नुहोस् न तपाईँ अरू कुरा किन हेर्नुहुन्छ? तपाईँ कानुनले कुनै पनि व्यक्ति यदि यहाँ जन्मिया छ, नेपाली नागरिकको सन्तान छ, उसकी आमा यहाँ बसै छ, होइन, यहीँको नागरिक हो भने त्यसले कुनै पनि किसिमको नागरिकता नपाउने भन्ने त कुरै हुँदैन नि। कस्तो कुरा गरे दियो, कहिले पनि हुँदैन नि।
ए ऊ अनागरिक हुँदैन,
त्यसले कि त अङ्गीकृत पाउने भयो, पहिले त बाउको हो भन्ने प्रमाणित हुनु पर्यो। यदि बाउ प्रमाणित भएन भने पनि पाउँछ, होइन त?
प्रमाणित भएन भने चाहिँ
प्रमाणित नभएको कुरा प्रमाणित हुनु पर्यो नि। यति यति कारणले यसको बाउ नखुलेको भन्नु पर्यो, पत्ता नलागेको बाउ भन्नु पर्यो, केही त होला, होइन? यतिकै आकाशबाट त त्यो कुरा त छोराछोरी त जन्मने होला, केही त भन्नु पर्यो। कि विदेशीसित जन्मन्छ कि नेपालीसित जन्मन्छ कि पत्ता लाग्दैन, यति यति कारणले, जस्तै भनौँ न बलात्कार भयो, केही भयो, केही किसिमले, कि त त्यो सिचुएसनलाई प्रमाणित हुनु परेको परेन, मुखले भनिदिएर भयो त भएन नि। यो मेरो नेपाली नागरिक हो, यो वंशजकै नागरिक हो, यसको बाउ वंशजको, यसको बाउ पनि नेपाली थियो, तर यहाँ मैले पत्ता लगाउन सकिनँ या भएन, म भन्नु पर्दैन मलाई।
त्यसो भए यसमा र नै ठिक छ, वा हुँदैन।
बिल्कुल मेरो विचार त रहले ठिक छ।
अर्को एउटा बुँदा पनि छ जहाँ चाहिँ केही राजनीतिक दलहरूले विमति राखेको देखियो। कुनै, म यो पढ्न चाहन्छु, कुनै व्यक्तिको नेपालमा जन्म हुँदाका बखत निजको आमा वा बाबुमध्ये एक नेपाली नागरिक रहेकोमा नागरिकता प्राप्त गर्दाका बखत निजका आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने त्यस्तो व्यक्तिले वंशजको आधारमा नागरिकता पाउने। जन्मदा चाहिँ कुनै एक व्यक्ति बाबु या आमा मध्ये एकजना चाहिँ नेपाली नागरिक भए हुने भयो, भोलि उनले नागरिकता लिँदा चाहिँ बाबु आमा दुवै नेपाली नागरिक हुनुपर्ने।
हेर्नुहोस्, एउटा यो कस्तो कुरा भयो भने यसले यो इन्कङ्ग्रुइटी यसले चाहिँ नि तपाईँको लिएर आएछ, अचम्मको परिस्थिति यसले सिर्जना गरेछ। एकातिर चाहिँ नि उतिखेर बाउ चाहिँ नेपाली नागरिक रहेनछ, हेर्नुहोस् है, बाउ नेपाली नागरिक रहेनछ तर बच्चा जन्म्या रहेछ भने उसले अङ्गीकृत पाउँछ। बाउ नेपाली नागरिक नभइन्जेल उसले अङ्गीकृत पाउने भयो, नागरिक भएपछि फेरि वंशज भनेपछि यस्तो हुनु हुँदैन।
पाउने भयो, ऊ वंशको
त्यो मेरो विचारमा हुनु के पर्थ्यो भने प्रष्ट रूपमा बाबु र आमा दुईवटा छन् भने पाउँछ, अरूले अङ्गीकृत पाउँछ भन्नुपर्ने हो। अब यो दुईटाको चाहिँ हाइब्रिड बनाउँदाखेरि अब के भयो भने एउटा बच्चा 15 वर्षपछि उसको बाउ विदेशी चाहिँ यहाँ 15 वर्ष बसिसकेपछि नेपाली नागरिक हुन्छ, होइन त, होइन? अनि त्यसपछि चाहिँ मात्र उसले नागरिकता लियो भनेदेखि त्यो वंशजको हुने भयो यो अनुसारले,
अनुसार, नत्र भनेदेखि ऊ अङ्गीकृत हुने भयो।
नत्र भने ऊ अङ्गीकृत यस्तो किसिमको परिस्थिति यसले सिर्जना गर्यो।
त्यसमा यो चाहिँ यो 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 बुँदा भयो, यो दफा कि हटाउनु पर्यो कि मिलाउनु पर्यो,
यो दफै हटाउनु पर्यो। एक्ज्याक्टली मलाई भन्यो भने त्यो हटाउनु पर्यो,
नत्र भने पुनर्लेखन गर्ने हो भने चाहिँ बाबु र आमा दुवै नेपाली नागरिक।
नागरिक हुनुपर्छ, त्यही हो वंशजको हुने।
तर यहाँनिर भने उसले नेपालमा जन्म हुँदाखा बखत भनेको छ उसले, होइन?
होइन बुझेँ, जन्म हुँदाका बखत
तर यदि मानौँ कुनै व्यक्तिको बाबुआमा काम विशेषले कुनै विदेशमा बसे, उसको बच्चा त बाहिरै भयो,
ठिक छ, ठिक छ, त्यो त यहाँ छँदैछ नि त, यो पर्दै पर्दैन नि। अब बाबु र आमा नेपाली नागरिक रहेछन् भने त पाइहाल्यो नि त, जहाँ जन्मे पनि भएछ नि, यही त्यही त लेखेको छ नि,
जहाँ जन्मे पनि समस्या। तर यो चाहिँ नि नेपालमा जन्मेको तर बाबु र आमा मध्ये एक मात्रै नेपाली नागरिक भएको,
मात्रै रहेको नागरिक भयो त्यसलाई पनि वंशज दिनु पर्यो भनेर चाहिँ नि अनि यस्तो किसिमको बन्दोबस्त निकालियो, जसले गर्दाखेरि एउटा इन्कङ्ग्रुइटी चाहिँ तपाईँको आयो। के भयो भने पहिले लिए अङ्ग्रित हुने भयो, पछि लिए वंशज हुने भयो, एउटै व्यक्ति।
यो चाहिँ अलिकति ककटेल भएछ। त्यसो भए
त्यही त भएर त यो चाहिँ तपाईँको यो कुरोलाई स्पष्ट दृष्टिकोणले कुरा भन्नु पर्यो भने त्यो स्पष्ट हुन्छ, होइन? अब चाहिँ तपाईँको चाहिँ जे पनि त्यहाँ मिसाउँछु लुकाउँछु र लगाउने चपाउने गर्दा यस्तो कुरो हुन्छ।
लुकाउने र चपाउने गर्न थाल्यो भने चाहिँ
त्यस कारण मेरो विचारमा त यो हटाइदियो हुन्छ।
अर्को पनि एउटा दफा रहेछ बडा रमाइलो खालको, विदेशी नागरिकसँग विवाह भएको नेपाली नागरिकबाट नेपालमा जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको र विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको स्वयं घोषणा गर्ने व्यक्तिले कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्नेछ।
हेर्नुहोस्, यसमा के छ भने नि सबभन्दा पहिले हाम्रो यो नागरिकताको लागि हामीले दुईवटा कुरा एकदम बेसिक फिचर तपाईँले याद गर्नुहोस्। एउटा कुरा के भने स्थायी बसोबास गरेको, होइन त?
हो,
अर्को नागरिकताको परित्यागको कारवाही चलाएको, होइन त? यो दुईवटा हेर्नुहोस्। अब हाम्रो जुन किसिमको भौगोलिक स्थिति छ र भारतसितको जसरी हाम्रो खुला समाना छ, त्यसमा स्थायी बसोबास केलाई भन्नुहुन्छ तपाईँ? एउटा विदेशी आयो, भारतीय आयो, यहाँ बस्यो, पसल खोल्यो, त्यसलाई स्थायी बसोबास भन्ने कि के भन्ने?
बस्यो बस्यो,
उसको घर त उहीँ छ,
तर ऊ बसेको हिसाबले भन्यो भने त्यहाँ त 20औं वर्ष बसिरहेका हुन्छ।
होइन? स्थायी केलाई भन्नुहुन्छ तपाईँ मलाई बताउनुहोस् न। तपाईँ उसलाई त कतै रजिस्टर पनि गर्नु पर्यो, तपाईँ त भन्नुहुन्छ 20औं वर्ष, उसलाई त कतै यहाँ नागरिक पस्नलाई पनि रजिस्टर गर्नु परेन, बस्नलाई पनि रजिस्टर गर्नु परेन, होइन त? हाम्रो थरीको सीमा यस्तो छ कि हामीले कहिले पनि यसलाई चाहिँ तपाईँको नियमन गर्ने त कहिले पनि हामीले सोचेनौँ।
तर यहाँनिर एउटा क्लज के राखिदियो भने उसले स्वयं घोषणा गर्यो मैले उताको नागरिकता त्यागेँ छाडेँ भनेर, होइन?
प्राप्त नगरेको भनेर भन्यो, त्यागै भने होइन, प्राप्त नगरेको, मैले लिएको छैन अहिले उतातिरको भन्ने कुरा गर्यो यसले।
प्राप्त ए मैले उता पाइनँ भने यो कसलाई टार्गेट गरे यो?
यो त कस्तोलाई चाहियो भने कुनै एउटा चाहिने मान्छे आयो, होइन, यहाँ बस्यो, होइन, अब केही गरेर बस्यो, अब तरकारी बेचेर बस्यो, केही गरेर बस्यो, बराबर आइरहन्छ, थाहा छँदैछ नि हामीलाई। अस्ति भूकम्पको भारतीयहरूले चाहिँ यहाँ कति रहेछन् भन्ने कुरा त अस्ति भूकम्पमा कतिवटा चाहिने प्लेनले लगे मान्छे, कतिवटा चाहिने तपाईँको बसले लगे मान्छे, तपाईँ यसबाट अन्दाज हुनु त हामी कहाँ कुनै रेकर्ड राख्ने चलन छैन, होइन?
बसले
एउटा यहाँ त सरकारले यहाँ को विदेशी र को नेपाली भन्ने नै छुट्टिने कुनै रेकर्डै छैन यहाँ। केही छ? कसैलाई केही पनि चाहिँदैन,
भनेको यो धारा चाहिँ नि कतातिर आकर्षित हुने भयो भन्दाखेरि जो आवत जावत गरिरहन्छ, यहाँ बसिरहन्छ।
सबैलाई लागु हुन्छ। बसिरहन्छ भने कि हरेक यहाँ कमाएको पैसा उहाँ लाउँछ, बराबर आइरहन्छ कमाएको, त्यसलाई के भन्नुहुन्छ तपाईँले?
अघि त मैले एउटा भन्नुभयो नि कि एउटा फिचरमध्ये एउटा चाहिँ स्थायी बसोबास, होइन?
के हो त्यो? अर्को कुरा के छ त यहाँ भन्नुहुन्छ भने एउटा फिचर। अर्को कुरा के भने परित्यागको कारवाही चलायो भने के एउटा खोस्टो चाहिँ लेखेर निवेदन दिएँ, मैले निवेदन दिएको छु, पर उसको स्थिति के रहन्छ त भने यहाँ नागरिकता पाइसक्छ, उताको नागरिकता खारिज हुँदैन, कारवाही चलिरहेछ।
उसले निवेदन पो दिया त, होइन?
हो, एक्ज्याक्टली। तपाईँ नै हेर्नुहोस् न, यही दफामा कतातिर के भन्छ भने यदि नागरिकताको पुनःप्राप्ति कहिले कहिले हुन्छ त नागरिकता छोडिसकेपछि भनेपछि मुलुकको नागरिक जुन मुलुकको ल्याएको त्यसको त्याग गरेमा, त्याग गरिसकेको हुनुपर्छ।
यहाँ पाउनुको लागि होइन त। कुनै पहिलेका नागरिकहरूले, पहिलेका नेपाली नागरिकहरूले दफा 16 बमोजिम त्याग गरिसकेपछि अनि त्यहाँबाट यहाँ पाइन्छ। तर यहाँ त्यसो लेखिएन, विदेशी नागरिकता त्याग गर्ने परित्याग गर्ने कारवाही चलाएन। यो भन्नुको अर्थ भने यो कारवाही कहिले टुङ्गिन्छ, कहिले टुङ्गिन्छ, कहिले टुङ्गिँदैन।
यो अलि अलि सफ्ट भयो,
सफ्ट के, यो त खुला भयो। एकातिर सुन्नुहोस्, एकातिर तपाईँ हामी कुनै रेकर्ड पनि राख्दैनौँ, को विदेशीले यहाँ कति छन्, कसले काम गरेका छ, कहिलेदेखि आए, कहाँ बसेका छन्, केही हामीलाई थाहा छैन।
त्यसमा हुनुपर्छ चाहिँ के अब त्यसो भए?
पहिलो कुरो यदि नागरिकताको समस्या समाधान गर्ने हो भने पहिलो कुरो यो जुन हाम्रो बोर्डर छ, मैले स्पष्ट कुरा भन्छु, अरू विदेशीहरूलाई चाहिँ भिसा लाग्छ, यहाँ आएको र गएको थकान हुन्छ होइन त, रेकर्ड हुन्छ। अब भारतसित त हाम्रो चाहिँ रोजीबेटी रोटीको सम्बन्ध भन्यो सबै बराबर, त्यो त भने होइन, हामी त विदेश हौँ नि त, भारत त विदेश हो हाम्रो लागि, हामी विदेशी हौँ उसको लागि, हाम्रो लागि पनि ऊ विदेशी हो हो।
हो,
तर यो मैले रोजीरोटीको सम्बन्ध नहुनुपर्ने या भन्ने कुरा मैले भनेको छैन, तर थाहा त हुनु पर्यो कि यो देशमा को विदेशी हो को नेपाली हो, कहीँ रेकर्ड त हुनु पर्यो, कहीँ त्यसको नियमन त हुनु पर्यो, यहाँ त केही पनि छैन। अनि यो नागरिकताको समस्या कहिल्यै पनि समाधान हुँदैन, पुनः पुनः यो कुरा उठिरहन्छ। अनि 40 लाखले पाएन, 50 लाखले पाएन भन्छ। अब भारतको कुरा हेर्नुहोस् तपाईँ, भारतमा कसैलाई नागरिकता दिँदैन, जति नेपाली 2 वर्ष पुस्ता बसे पनि नागरिकता छैन। अनि के भन्छ भारतको मान्छेले भनेर चाहिँ यहाँ त पचासौँ लाख नेपालीलाई मैले बसाएको छु, राखेको छु भनिरहेको छु। ऊ चाहिँ यहाँ चाहिँ ती 50 लाख भारतीयहरू आए पनि नागरिकता पाउने, हाम्रो व्यवस्था त्यही छ। त्यसो भएको हुनाले यो समस्या हरमेसा रहन्छ। यसको लागि एउटै बाटो छ, त्यो के हो त भन्दाखेरि हामीले, र मलाई लाग्छ कि धेरै कुरा दुइटै देशलाई सजिलो हुन्छ त्यसो गरिदियो भने। उनीहरूले आएर यहाँ काम गर्नलाई आपत्ति छैन, काम गर्न पाउने, हाम्रा मान्छे पनि गएर काम गरेका छन्, गर्नुपर्छ, गर्न पाउनुपर्छ, त्यसमा कुनै शङ्का होइन, हाम्रो ट्रिटीले त्यो दिन्छ। तर ट्रिटीले कतै यो भन्दैन कि त रेकर्डै नराख, होइन, त चाहिँ कुनै इन्ट्रीको चाहिँ कुनै पोइन्टै नराख, होइन त, अब तँलाई चाहिँ कहाँ कसले के गरिरहेको छ त्यसको वास्तै नगर, यो त भन्दैन त ट्रिटीले।
त्यो त नेपाल आफैले गर्न सक्ने काम हो नि यो त।
गर्न सक्नुपर्ने, गर्न सक्नुपर्ने हो,
बोर्डरमा आफै बसेर चाहिँ एउटा ढड्डा मात्रै लेखेर
त्यो लेख्नु पर्थ्यो। यहाँ गएर कहाँ बसेको छ, जस्तै नगरपालिका, जस्तै अहिले भनौँ न यहाँ नगरपालिकामा कति विदेशी छन् भन्ने कुरा नगरपालिकालाई थाहा छ, के गरिरहेछन् भन्ने थाहा छ। यस्तो पनि हुन्छ। तपाईँले यहाँको सेक्दा सेवाहरू चाहिने जुन छ होइन, ढल पानी यहाँ त्यहाँ यो सेवाहरू कतिजनालाई दिने,
यो चाहिँ व्यवस्था गरिएको हो कि थाहा पाएर पनि
थाहा पाएर पनि हिम्मत
हिम्मतै नभएको
नभएर। र भारतले पनि चाहिने तपाईँको यो कुरालाई बुझिदिनु पऱ्यो, किन उसले पनि बुझ्नु पऱ्यो नि त। उसले त यो भन्नु भएन कि तैँले यो गरिस् भने म तेरो सबै मान्छे निकालिदिन्छु भन्ने त भएन। म त के भन्छु भने आज यो सीमा नियमित नभएकै हुनाले भारतले नै भनिरहेछ नि, यहाँबाट आतङ्ककारी भयो, गतिविधि हुने भयो, 50 थरी भयो, यसको नियमन गर्नु पर्यो। हो त गर्नु पऱ्यो भने त नियमन गरौँ न त हामी, नियम खुला चाहिँ नि खुला राख्ने, अनि त्यहाँबाट यो भएर त्यो भएन भन्ने जस्तै भनौँ न अहिले यहाँ चाहिँ तपाईँको खुला सिमानाको बिना नियन्त्रणको सिमाना भएर यहाँ कति ड्रगका कुराहरू छन्, यहाँ कति दुःख पाइराखेका छन् मान्छेहरूले, हो कि होइन?
हो।
यदि त्यो चाहिँ तारबार भएको भए, त्यहाँ चाहिँ नियमन गर्ने इन्ट्री पोइन्टहरू तोकिएको भए, त्यहाँ मान्छे को आउँछन् के आउँछन् त्यो रेकर्ड राख्ने कुरा भयो के भए, यो सबै कुरा त कम हुन्थ्यो नि। त्यो राख्नुको मैले अर्थ बुझाएको छैन, किन त्यो राख्ने, के नाजुक
तर हाम्रो नाजुक अवस्था कति रहेछ होइन, नाजुक अवस्था कतिसम्म रहेछ भन्ने कुरा त लिपुलेख काण्डबाट पनि थाहा भयो नि।
होइन, त्यही त होइन। मैले यो भन्न खोजेको के भने यो दुइटै देशका हितमा छ। म यो भन्दिनँ कि यो चाहिँ तपाईँको हाम्रो हितमा मात्रै छ भनेर, भारतको पनि हितमा छ नि।
होइन, उसले पनि भनिरहेको छ यहाँको गतिविधिले हाम्रो सुरक्षामा समस्या भयो भनेर उसले भनिरहेको छ।
हो हो, त्यसो भए फेरि किन यो भन्ने त खुला सिमाना चाहिँ हाम्रो परम्परादेखि आएको विशिष्ट हो, यस्तो हो त्यस्तो हो भनेर किन त्यसलाई मण्डित गर्ने? एकातिर त्यो भन्ने हो भनेदेखि यस्तो अहिले भइराखेको एउटा विशिष्ट चिज हो यो भनेर यसलाई ग्लोरिफाई गर्नुपर्ने आवश्यकता के छ?
यो अहिलेको व्यवस्थाले नि, यो मस्यौदामा भएको नागरिकताको यो व्यवस्थाले चाहिँ नि अब यो समस्या उल्झाउँछ कि
होइन, यो कहिले पनि समाधान हुँदैन। जस्तो सुकै लेख्नुहोस् न तपाईँ, त्यस बेला मात्रै समाधान हुन्छ जब यहाँ चाहिँ नि फ्री हुन्छ, जसलाई जसले जे मन लाग्यो।
यो यस्तै
जस्तै भनौँ न
बोर्डर हाम्रो बोर्डरमा छुने बित्तिकै दिएपछि
दिएपछि, जस्तै अहिले नै भनौँ न, अस्ति नै हामीहरूले त्यो नागरिकता चाहिने तपाईँको, म वीरगन्जवासी हुँ होइन, मलाई थाहा छ, म तलाईमा बसेको मान्छे हुँ। त्यहाँको डेमोग्राफी हेर्नुहोस्, मेरो टोलमा कतिजना मान्छेले चाहिँ विदेशीले नागरिक पाए, अहिले म तपाईँलाई लगाएर देखाइदिन सक्छु। त्यो बेलामा के भयो, भारत खुलाम यहाँ बिक्री हुँदैछ भनेर चाहिँ बजारमा आयो, आगे आएन होइन त? हामीले त्यही चाहेको हो त, भारतले पनि त्यही चाहेको हो।
प्रावधानै हेर्ने हो भने त हाम्रो बडा कडा कडा खालको छ नि, राष्ट्रभाषा बोल्न लेख्न जानेको अनेक खालका कुराहरू, यी अनेक खालका कुरा,
होइन, जतिसुकै राख्नुहोस् न, होइन यो त होइन राष्ट्र, यो त तपाईँको यो त चाहिँ त्यहाँ प्रदान गर्न सक्ने छ, यो त चाहिँ विसको कुरा भयो, कुनै अधिकारको कुरा भएन यो, होइन।
अनि ओडाबाटै सिफारिस भएर आउनुपर्ने, कुनै व्यक्तिले चाहने बित्तिकै
यो चाहिँ चौफाचारको कुरा हो नि, सरकारले चाहिँ दिन चाहेमा दिने कुरा हो, माथिका कुराहरू अधिकारको कुरा हो,
त्यस भए चाहिँ हामी कहाँ खरिद बिक्री नै हुन्छ भनौँ। त्यसो भए
जे पनि हुनसक्छ।
पान पसलमा त्यो पान के सुपारी किने चाहिँ
रोक्नै सक्नुहुन्न, तपाईँले रोक्नै सक्नुहुन्न, व्यवस्थितै गर्न सक्नुहुन्न। जब तपाईँकोलाई यो पनि थाहा छैन मेरो देशमा कुन विदेशी कहिले पस्यो, कहाँ बसिरहेछ, के गरिरहेछ भन्ने नै थाहा छैन भने तपाईँले के गर्नुहुन्छ त?
यसको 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 भित्री अन्तर्य चाहिँ के हो त? अहिले तपाईँले भन्नुभयो नि हिम्मतै नभए भनेर, यसमा
होइन, यसको अन्तर्य हेर्नुहोस्, दुइटै देशले हेर्नुहोस्, खुलस्त कुरा गर्नुपर्छ यसमा। हामी सानो देश हौँ होइन, हामीहरूले चाहिँ हामीहरू आर्थिक रूपले हरेक कुराले भारतसित निर्भर छौँ।
हो
यसको यो अर्थ होइन कि चाहिँ हामी देशै समाप्त हुन त हामी चाहँदैनौँ, हाम्रो स्वाभिमान छ, हामी फरक देश हौँ होइन त, हामी त्यही अनुसार बस्न चाहन्छौँ। र यो भन्नु भारतको एगेन्स्टमा पनि होइन, यो भन्नु त भन्नु पर्यो, उसले स्वीकार पनि गर्नु पर्यो, उसले
त्यो भन्ने चाहिँ अब गीतमा त हाम्रो छ नि, हाम्रो स्वाभिमानको गाथा त हाम्रो गीतमा मात्रै सीमित हो त।
हो एक्ज्याक्टली त्यही त भइरहेछ नि त, अरू के भइरहेछ?
त्यसो भए हामी वीर गोर्खाली भनेर उहिले पोर्खाले खुकुरीले
त्यही त, त्यही भइ त त्यही रहेछ नि। यो कुरालाई चाहिँ तपाईँको भारतले पलाई पनि सम्झाउनु पर्यो, होइन बिस्तारै गर्छु म, यो चाहिँ मान्दै मान्दिनँ, यो यस्तै रहन दिन्छु, तैँले गरिस् भने खबरदार म नाकाबन्दी गर्छु भन्न थाल्यो भनेदेखि त हामीले के गर्न सक्छौँ? समाप्त हुनु बाहेक केही उपाय छैन।
यो चाहिँ हाम्रो एउटा राजनीति तरलता छ नि, यसको पनि फाइदा उठाओ त।
निश्चय नै तपाईँको घर चाहिँ नि बिग्रेपछि कसले फाइदा उठाउँछ त?
यदि स्थिरता हुने हो भनेदेखि यो समस्याहरू केही नियन्त्रण गर्न सकिन्छ।
अवश्य सकिन्छ। बलियो सरकार हुने हो, आर्थिक रूपले बलियो नेपाल हुने हो, होइन, स्वाभिमान नेपाल बन्ने हो भने यसरी लडाइँ गरेर होला त?
अब भन्दाखेरि त अप्ठ्यारो होला, तर पानमा पनि बिक्ने अवस्था भयो भने पनि समस्या हुन्छ नि होइन?
के भन्नुभयो?
एक बिँडा पानमा पनि बिक्ने अवस्था भयो भने त
होइन, त्यो त भइरहेहाल्छ नि, त्यो त कुनै तपाईँले भनिरहनै पर्दैन, कसैले भनिरहनै पर्दैन। जब तपाईँ देशैलाई म बेच्छु भनेर हिँड्छ हरेक व्यक्ति पदमा बस्नेले भनेदेखि त के भन्न सकिन्छ र? त्यसको त कुरै बेग्लै भइहाल्छ।
नियतसँग पनि जोडियो विषय।
यो धेरै स्वार्थले आयो, हरेक कुराले आयो, हाम्रो मात्रै चाहिने यसमा भनाइ पनि होइन, भारतले पनि यो कुरा सोच्नुपर्छ र मूल कुरा त हामीले नै सोच्नुपर्छ।
त्यसमै हामीले अब ध्यान दिनुपर्ने विषय चाहिँ के रह्यो भने अलिकति स्थिरता राजनीतिक,
होइन, राजनीतिक स्थिरता ध्यान दिनु पर्यो। यदि नागरिकताकै कुरा गर्ने हो भने हाम्रो सिमाना चाहिँ नि नियमित हुनु पर्यो।
त्यसदेखि बाहेक हाम्रो दैनिक प्रशासन चुस्त दुरुस्त पार्नको लागि चाहिँ हाम्रो सरकार अहिले जसरी चलिरहेको छ यो ठिक छ?
अब त्यो त के कुरा भयो र, अब त्यो कसले ठिक भएछ भन्ने छ भन्छ नि। सरकार त के हो, अब तपाईँको जसले जे मन लाग्यो त्यो गरिदिए हुने खालको परिस्थिति छ। राजनीतिमै त्यो जो सरकार चलाउनेहरूकै परिस्थिति त्यो छ। सरकार चलाउनेमा सभासद बनेर जनतामाले भोट दिएर आउनेहरूको परिस्थिति के छ भने कुनै नियम कानुनबद्ध भएर बस्नु चाहिँ नचाहने भए, लोकतन्त्र भनेर भन्ने भए तर लोकतन्त्रको आचरण नगर्ने भए भने यो देशको के भविष्य हुन्छ भने केही पनि भविष्य हुँदैन, समाप्त हुनु बाहेक केही पनि हुँदैन।
यस्तै अस्तव्यस्त
अरू त्यो के होला त?
सुध्रिँदैन। यो एक थान संविधान आइसकेपछि स्थिरता हुन्छ, समृद्धि हुन्छ।
एउटै मात्रामा सुध्रिनुपर्छ के भने जुन चाहिने अहिलेको मत छ, जुन हाम्रा चाहिने नेताहरूले जसले यो बनायो भनेका छन् होइन, तिनीहरूले जनतालाई गएर सम्झाउनु पर्यो। जसले अराजकता फैलाइरहेछ त्यसले देशलाई समाप्त पार्न खोजिरहेछ तिनीहरू, त्यस्ता तत्त्वहरूले भन्ने कुरा बुझाउनु पर्यो होइन। संविधान च्यात्नेहरू चाहिँ नि यहाँका राष्ट्रभक्त, अनि 90% जनताले चाहिँ दिएको म्यान्डेट अनुसार काम गर्ने मान्छे चाहिँ राष्ट्रघाती हुन्छ। यो कुरा जनतालाई बुझाउनु पर्यो र जनता जब बुझ्छ अनि त्यहाँबाट यो कुराहरू समाप्त हुन्छ।
हाम्रो त ठेकै छ नि मिलाएर जाउँ भन्ने होइन।
होइन, मिलाएर जाउँ भने के मिलाएर जानु भने समर्पण हुँदैन। 90% चाहिँ तपाईँको मतको समर्पण होइन।
ए अड्डिनु पर्यो अब चाहिँ। त्यसो भए
अब बढ्नु पर्यो होइन, जनतालाई गएर भन्नु पर्यो को के हो भन्ने कुरा देखाउनु पर्यो होइन।
खुट्टा चाहिँ परालको होइन, बडा चाहिँ अब म
यो संविधानले मुखले भनिदिएर त भएन नि, यो संविधानले कहाँनिर कुन वर्गको अगतिलो काम गरेको छ, कुन वर्गको कस्तो अधिकारलाई दिएको छैन भन्ने कुरा त हेर्नु पर्यो नि त।
अहिले तपाईँले भनेको कुरा चाहिँ अहिलेको हाम्रो राजनीतिक नेतृत्वलाई हेरौँ, प्रमुख दलका 1 2 3 उहाँहरू त्यो भन्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले गएर जनतालाई बुझाउनु पर्यो, भन्नु पर्यो, भन्नुहुन्छ जस्तो लाग्ने कुरा भएन मेरो, भन्नु पर्यो, उहाँहरूको दायित्व हो, जनतालाई बुझाउनु पर्यो।
अहिलेसम्म कति अड्डेको देखिराख्नु भएको छ तपाईँले?
अब मैले त देखिरहेको छु, गरिरहेको छन्, नगरे भए यस्तो आउँदैन थियो होला, यो त राम्रै कुरा हो, जे भए पनि एउटा आएको छ, भोलि यसका कार्यान्वयन गर्नको लागि ठुला चुनौती छन्, त्यो कुरा पक्कै हो होइन त।
ठिक छ यो?
तर त्यसैबाट हामी अगाडि बढ्नु पर्यो।
यतिसम्म आउनको लागि उहाँले जुन नेतृत्वदायी भूमिका खेल्नुभयो जसले,
जे भए होइन नि, यसमा कुनै हामीले चाहिँ तपाईँको यसमा 10वटा फ्ल छ, यसमा कुनै शङ्का छैन है। यसलाई चाहिँ यसको भाषादेखि लिएर हरेक कुराहरू मिलाउनुपर्छ, कतिपय कुराहरू संवैधानिक हिसाबले मिल्दैन पनि, त्यस्ता कुराहरू पनि राखिएका छन् होइन। यसलाई छोटो बनाउन पनि सकिन्छ, इत्यादि इत्यादि कुराहरू छन् होइन। कति कुराहरू सेल्फ कन्ट्राडिक्टरी छन् होइन, अब यो लामो कुरामा नजाउँ होइन। तर प्रश्न के हो त भन्दाखेरि एउटा डकुमेन्ट हामीसित छ, जुन डकुमेन्ट गतिशील छ, यसमा संशोधन गर्न पनि सकिन्छ होइन, त्यो पनि एउटा कुरा छ। त्यस कारणले अब हाम्रो अर्को विकल्प छैन।
होइन, यहाँनिर चाहिँ गजबको विषय के छ भने दलहरूले मात्र मात्र विरोध गरेका छैनन्, त्यसदेखि बाहेककाहरूले पनि विरोध गरेका छन्
के बाहेकको 90% जनता बाहेक भनिएको, तपाईँले झन् 4जना मान्छेले सेमिनार गरेर त्यो विरोध हुन्छ, त्यो हो, त्यो भन्न खोजे हो होइन।
होइन? महिलाले विरोध गरे,
महिला को हो मलाई यो बताउनुहोस् न, 90% जनताभित्र महिला छैन? संविधान बनाउने के हरेक व्यक्तिले संविधान लेख्ने हो कि प्रतिनिधिले लेख्ने हो? तपाईँले भोट दिने बेलामा दिनुभयो, यिनीहरूले हाम्रो लेख्छन् भनेर। अरू तपाईँ ठिक छ, तपाईँको आफ्नो ओपिनियन भन्न सक्नुहुन्छ तपाईँ, मेरो ओपिनियन जस्तो म अहिले भनिरहेको छु, मैले यो त आग्रह गरेको छैन कि मेरै बमोजिम हुनुपर्छ भन्ने त मैले भनेको छैन। तर म के भन्छु भनेदेखि मेरो यो सजेसन छ, यस्तो हो होइन, मैले भोट दिएर मान्छेलाई पठाएको छु, निर्णयकर्ता त तिनीहरू नै छन्। अब कसलाई तपाईँ ठुलो मान्छे भन्नुहुन्छ, कसलाई तपाईँ जनताको ओपिनियन भन्नुहुन्छ न?
भाषा त हाम्रो त्यस्तो हुँदैन नि त, मैले भने भएन भनेदेखि हामी सडक तताउँछौँ भन्ने हुन्छ नि त होइन?
ए बाबा, सडक तताउनुहोस् कि चुलो तताउनुहोस्, तपाईँ जे तताउनुहोस्, ताप्के तताउनुहोस्, हो कि होइन?
सुनेन
तपाईँ सुन्नुहोस्, तपाईँ पहिले आफूलाई सोध्नुहोस् न, तपाईँ के आचरण गर्दै हुनुहुन्छ, तपाईँ आफू सोच्नुहोस्। पढे लेखेको मान्छे हुनुहुन्छ होइन, बुझिया विद्वान हुनुहुन्छ, तपाईँ सोच्नुहोस् न। विरोध त भइरहन्छ नि, विरोध नगर्नुहोस् भनेको छैन। प्रजातन्त्रमा विरोध हुन्छ, लोकतन्त्रमा विरोध हुन्छ, त्यसमा कुनै मेरो भनाइ केही पनि छैन। तर त्यो विरोधको अर्थ होइन सडकमा नजाने भने पनि जानुहोस्, झन्डा देखाउनुहोस्, सबै कुरा गर्नुहोस्, तर अन्तिममा तपाईँ नागरिक हो, कानुन तपाईँले पनि मान्नुपर्छ। कानुन बनाउने कसले त तपाईँले बनाउने होइन, तपाईँको प्रतिनिधिले बनाउने हो। त्यो प्रतिनिधि कसरी छानिन्छ? एउटा प्रजातान्त्रिक तरिकाले छानिन्छ। तपाईँले छान्नुभयो, पठाउनु भयो, त्यो बेलामा तपाईँ पनि त भोटर थियो नि। अनि अहिले आएर तपाईँ चाहिँ नि अराजक बन्न त पाइएन नि।
म मत दिन पाइयो, राय दिन पाइयो, सुझाव पनि विरोध पनि गर्न पाइयो, तर मैले भने भएन भने
मत दिन पाइयो, राय पनि दिन पाइयो, विरोध पनि गर्न पाइयो, अराजक भन्न भएन। मैले भन्ने कुरा त्यो हो, अराजकतालाई चाहिँ ठाउँ छैन,
अहिले भएको विरोध चाहिँ तपाईँलाई अराजकता लाग्छ।
लाग्दैन अहिलेसम्मको विरोधलाई।
यतिको
तर म दाना पानी बन्द गर्छु भन्ने चाहिँ यो अराजक बोली हो, यो गैर प्रजातान्त्रिक बोली हो, गैर लोकतान्त्रिक बोली हो। यो
यसको सम्बोधन गर्ने पनि त यही राजनीतिक नेतृत्वले हो नि होइन?
जनताले गर्छ। अब राजनीति त्यतिले गरेन, कसैले चाहिँ म दाना पानी बन्द गरेर दिन्छु भनेर भन्छ भने त्यसको जवाब त दिनु पर्यो नि त जनताले। कुनै बेला
जनताले कसरी दिन्छ, कसरी मुखरित हुन्छ र त्यो
लडाइँ हुन्छ। अब त्यस्तो हो हो भनेदेखि त्यस्तो पनि भन्ने कुरा हुन्छ र त्यसले विद्रोह उत्पन्न गर्छ। नेताहरूले छन्, राजनीतिक नेताहरूले गएर भन्नु पर्यो यही हो त सबैको जनताको विचार। त्यसो भए के यहाँ बसेका छैनन् तराईका मान्छे? त्यस्तो पनि कुनै विचार हो? त्यो त एउटा ज्यादै अराजक चाहिँ बोली हो, त्यो गलत बोली हो, त्यो बोल्नु हुँदैन कुनै पनि नेपालीले। यत्रो भूकम्प परिरहेछ, यत्रो देश चिन्ताको विषयमा छ, यत्रो चाहिँ पुनर्निर्माणका च्यालेन्जहरू छन्। अहिले आएर मलाई यो संविधानको एउटा कुरा मिलेन भनेदेखि म तँलाई चाहिँ भात खानै दिन्न, यो कस्तो बोली हो?
विधि चाहिँ के हो भन्दाखेरि विमति राख्ने अनि
विमति राख्ने जनताको बिचमा उहाँहरूले नि भन्ने, म यो भन्दिनँ कि नभन्ने भनेर, जनताको बिचमा जाउँ न त दुइटै पक्ष गएकै हो नि त, म्यानिफेस्टो लिएर गएकै होइन र चुनावमा जनताले त मत दिइसके नि त, फेरि चुनाव हुन्छ नि त।
हो। अहिले पनि
अहिले सुन्नु न, यो संविधान
विमति हुन्छ भनेदेखि चाहिँ निश्चित एजेन्डामा फेरि जनमत गर्न सकिन्छ?
होइन न, यो संविधान त परिवर्तन हुन्छ नि, हुँदैन, परिवर्तन गर्न सकिन्छ।
हुन्छ।
जाउँ न चुनावमा जाउँ, चाहे चुनावमा जाउँ, त्यही त रुल अफ गेम मानियो नि।
सकिन्छ, दुई तिहाई चाहियो, सकिन्छ।
चुनावमा जाउँ, भोट दुई तिहाई ल्याउँ, संशोधन गरौँ, आफूलाई चित्त नबुझेको कुरा कसलाई चाहिने त?
अहिले जसरी विमतिहरू प्रकट भएको छ नि कुनै निश्चित एजेन्डामा, जस्तो हिन्दू धर्मको सवालमा, यी सीमाङ्कनको सवालमा, नागरिकताकै सवालमा, कि त्यो फेरि जनमतको विषय बन्न सक्छ?
ठिक छ, ठिक छ, बन्न सक्छ, संविधान सभाले बनाउन सक्छ, किन जान सक्दैन? अहिले यहाँ त छैन।
तर बहुमत पक्षले यसलाई स्वीकारेर गइसकेका हुनाले
अहिले त फेरि चुनाव, अहिले त यो त एउटा चाहिँ एउटा यस्तो डकुमेन्ट आएको छ जुन डकुमेन्टलाई सैद्धान्तिक रूपले छलफल भएको छ होइन त, एउटा मसौदामा।
हो।
यसका दफाहरूमा अझै छलफल भएको छैन, पास पनि भएको छैन होइन त।
छैन।
त्यस कारणले भोलि संसदमा यो पास नभएर हुनसक्छ, भोलि संसदमा फलानु विषयमा चाहिँ जनमत सङ्ग्रहमा जाउँ भन्न सकिन्छ, नसकिने त्यो कुरा केही पनि छैन नि। जनतालाई बुझाउनु पर्यो नि, हाम्रो यो हिन्दू राष्ट्र होइन, यहाँ धर्मनिरपेक्षता आएर के के भयो, कस्तो भयो, कस्तो चाहिँ स्थिति पर्यो, भोलि के हुँदैछ भनेर बुझाउनेले बुझाइरहेछ नि त। बुझाउनेले विभिन्न ठाउँमा जाने धरना दिइरहेछ, भनिरहेछ, आफ्नो कुरा भनिरहेछ, त्यस्तै भन्नु पर्यो।
यो नै अन्तिम स्टेज होइन, यो पहिलो स्टेज हो,
बिल्कुल होइन, यो त बिल्कुलै अन्तिम स्टेज होइन, यो त प्रक्रिया छ नि त, त्यसको प्रक्रिया त छ नि त।
अझै बाँकी छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले पूर्व प्रशासक सूर्यनाथ उपाध्यायसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ठिक छ।